आमा छोराको जुन एकदम भाइरल टिकटकबाट भाइरल भएका आयुष हैन, उसको मम्मी हैन, आज एउटा यस्तो आमा छोराको नातामा रिलेसनमा चाहिँ आज चाहिँ छोराले जुन गर्नु नहुने काम त्यो चाहिँ आज चाहिँ समाजमा चाहिँ एउटा नराम्रो सन्देश गएको मैले देखेँ। किनभने छोरालाई जन्म दिने त आमा हो नि त। आज कुन आमाले आफ्नो छोराको कुभलो चाहन्छ र हैन? आफ्नो हैन यस्तो अवस्थामा पनि, नाजुक अवस्था पनि आमाले चाहिँ आफ्नो छोराका लागि आफ्नो प्राणसम्म त्यागेर भए पनि छोराको भविष्य, छोराको जिन्दगीको लागि चाहिँ एउटा चाहिँ त्याग्नु सक्ने क्षमता भएको आमा त्यत्तिकै भनेको होइन।
हो गणेश सर, जस्तै नि गणेश सर, यही समाज हो, आमाले गर्भमै हत्या गर्छन्, एबोर्सन गर्छन्, कतिले जन्माएर झाडीमा फाल्छन् होइन, बच्चाहरू, यो घटनाहरू देखिएका छन्।
हो हजुर हजुर,
तर उनको श्रीमान बित्ता पनि उनले सानै 5-6 महिनादेखि हुर्काएर यो अवस्थासम्म ल्याउनु आमा महान होइन?
100% महान हो। आमाको त जति गुण गाए पनि कमी नै छ। आमा भनेको धरती माता हो। जसरी धरती माताले कति दुःख कष्ट पीडा सहेर पनि हामी सन्तानलाई कति खुसी दिन्छ, त्यस्तै हो आमा पनि। आमा भन्ने शब्द भगवानको रूप हो, भगवान प्रत्येक हामीले मान्नुपर्छ, पुज्नुपर्छ। हो, आमाले छोराछोरीलाई यति छुट दिएको हुन्छ कि हरेक उसको खुसीमा चाहिँ आमा बुवाले चाहिँ योगदान दिएको हुन्छ। त्यसको विपरीत कुनै कुनै छोरा चाहिँ अब अन्जानमा होस् या जानमा होस् या अरूको बहकामा होस्, त्यसरी चाहिँ कहिले कहिले जन्म दिने आमा बुवालाई चाहिँ अलिकति हृदयमा ठोस भनौँ न, हृदयमा ठेस लाग्ने चाहिँ जुन छोराहरूले कुरा गर्छ नि, त्यो चाहिँ यति आमा बुवालाई चाहिँ यो भन्दाखेरि चाहिँ हामी जस्ता व्यक्तिहरूले पनि सुन्दाखेरि हाम्रो आँखाबाट आँसु चुहिन्छ, मन रुन्छ।
जस्तो आयुषको मम्मीको 16 वर्षमा सिन्दुर पुछिएको छ, उनी विधवा भएकी छिन्, पोते चोडिएको छ।
हजुर हजुर हजुर
एउटा सानो बच्चालाई हुर्काएर यहाँसम्म ल्याउँदा एउटै आफ्नै छोराले आमामाथि नै चरित्रको एउटा नकारात्मक सामाजिक सञ्जालमा टिप्पणी गर्ने, यो त अलि अशोभनीय भएन। जस्तो तपाईँ पनि अभिभावक हुनुहुन्छ, जसरी बच्चालाई संस्कार दिएर पढाएर खाइ नखाइ दुःख गर्नु भएको छ, त्यही बच्चाले तपाईँमाथि प्रहार गर्दा कति चोट होला, त्यो सम्झिनुहोस्, महसुस गर्नुहोस् एउटा बाउ भएर।
हजुर हो, एकदम एकदम हो हो। त्यसै कारणले त आमा बुवालाई धरती भन्छ नि त। आमा धरती हुनुहुन्छ भने बुवा आसमान हुनुहुन्छ। त्यस कारणले छोराछोरीले के बुझ्नुपर्छ भने भोलि ऊ पनि त छोराछोरीको बाउ हुन्छ नि हैन। जसरी हामीलाई जन्म दिएको आमाले कति कष्ट दुःख तकलिफ सहेर हामीलाई पालन पोषण गरेर पढाइ लेखाइ गरेर एउटा ठाउँमा पुर्याउनु भयो नि त, त्यस्तै भोलि पनि आयुषको पनि त छोराछोरी हुन्छ, बिहा हुन्छ, उसको पनि त भोलि पालन पोषण गरेर आयुषलाई पनि हेड हुने तरिकाले उसको छोराछोरीले व्यवहार गर्यो भने उसको त मन रुन्छ नि हैन। त्यही पनि आमा बुवाले चाहिँ छोराछोरीले जतिसुकै गाली गरे पनि, जतिसुकै नराम्रो भने तापनि आमा बुवाले सधैँ भलै चाहन्छ क्या। तर त्यस्तो देवी आमा जस्तै माताहरूलाई चाहिँ कसैले पनि मन चित्त दुखाउनु हुँदैन। तर मैले यहाँ के देखिरहेको छु भने आयुषको पनि गल्ती त छ, उहाँले कुन रूपले चाहिँ भन्नुभयो हैन। अब जस्तै उहाँले जुन अहिले टिकटकबाट चाहिँ जुन एउटा उसको चाहिँ नाम देश विदेशमा प्रचार प्रसार भयो, आज आयुष भनेपछि एलिजा भनेपछि आज लगभग धेरै जसोले चिनिन्छ र त्यही चिनेको कारणले गर्दा ऊ पपुलर भएको कारणले गर्दाखेरि ऊ आफ्नो खुट्टामा उभिएर चाहिँ एउटा महल जस्तै घर पनि किन्नुभयो हैन। अहिले उहाँ भर्खर भर्खर त्यो घरमा पनि अहिले वासस्थान गर्नुभएको छ र त्यो घरमा चाहिँ एउटा एकचोटि चाहिँ आयुषले चाहिँ आमाले नाइ भनेपछि पनि आमालाई चाहिँ एकचोटि उद्घाटनको बेला या कुनै बेला पनि त्यहाँ आमालाई चाहिँ एउटा जन्मदिने आमा हो नि त हैन, त्यो जन्मदिने आमालाई चाहिँ एकचोटि घरमा चाहिँ प्रवेश गराउनु पर्थ्यो मेरो विचारमा चाहिँ।
होइन, अब त्यत्रो अब बङ्गलाहरू घरहरू सो गरेका छन्, टिकटकबाटै उठाएको पैसा यो होइन, गिफ्ट मागेकै पैसा हो।
हो हो हो, सही हो
अब नेगेटिभली त भन्दैनौँ हामी होइन, यहाँ धेरैले आरोप लगाउँछन् सेलिब्रेटीहरूलाई टिकटक भिखारी भनेर पनि, हामी त्यत्रो निच शब्द त युज गर्दैनौँ। तर त्यो घरमा आमाको इन्ट्री हुँदैन, त्यो बस्नै मिल्दैन भने त्यो घरको के अर्थ हुन्छ? दरबार जत्रो घरमा आमा नै अटिनन् भने के काम?
हो। जहाँ जुन घरमा आमा हुँदैन नि त्यो घरको कुनै पनि भनौँ न खुसी चाहिँ पूर्ण रूपले प्राप्त हुँदैन। जहाँ घरमा बरु गरिब घरमा होस् या झुप्रीमा होस्, आमाको जुन साया हुन्छ नि, आमाको साथ हुन्छ नि, त्यो झुप्री घर पनि स्वर्ग जस्तै हुन्छ क्या। किनभने अहिले हामी चाहिँ आयुष त बिचरा एउटा नाबालक बच्चै छ, 20 वर्षको केटा छ छिटो होइन, उसले पनि अब यही उमेरमा यसरी सङ्घर्ष गरेर चाहिँ यो घर जोड्नु भनेको अनि परिवार आफ्नो श्रीमतीलाई चाहिँ बिहा गर्छु भनेर त्यो घर सरप्राइज दिनु भनेको यो महान काम हो। आयुष नराम्रो होइन, राम्रो हो, तर
होइन, उनको उमेर त 20 वर्ष मात्रै होला, तर म्याचुरिटीको हिसाबले त उनी धेरै परिपक्व देखिन्छन्। विदेशसम्म गएर आर्ट गरेर
हो
अर्को धर्मको लेडिजलाई हिम्मतका साथ लिएर आउने त उनी म्याचुर व्यक्ति पनि हुन्।
हो यो सबै होइन होइन अनि यस हो सही हो।
हामी फेरि यो धर्मको विवाद गर्दैनौँ, सबै धर्म एउटै हो, होइन?
यसमा म के जोड्न चाहन्छु, जुन आमा छ नि, उहाँ आमा एउटा सच्चा आमा नभइदिएको भए आज आयुषले यति धन सम्पत्ति जोडेर चाहिँ घर महल ठडा गर्नु सक्दैन। धेरै जसोको आमा होइन सानैमा छोराछोरीलाई छोडेर जानेछ होइन, तर वास्ता नगरिकन बेवास्ता भएपछि छोराहरू भिख मागेको पनि हामीले धेरै देखेको छु। यहीँ काठमाडौँमा हेर्नुहोस् न होइन, आमा बितेपछि एउटा कलाकार भनौँ, नाम नलिउँ, त्यो कलाकार हेर्नुहोस्, उसको सत्य आमा चाहिँ मृत्यु भइसकेपछि उसको अहिले त्यत्रो नाम प्रचार प्रसार भयो, तर सडकमा बेला बेलामा भिख मागेको देखेको अवस्था छ। भन्दा मैले एउटा आमाको कति भएपछि कतिको छोराछोरी सेभ हुँदो रहेछ भन्ने यो छोराछोरीले बुझ्नु पऱ्यो क्या। हो, त्यस्ता छोराछोरीहरू पनि छ, दानवहरू पनि छ होइन, जो कि आमाको गर्भबाट पैदा भएर जन्मेपछि आफू चाहिँ आमालाई आमा बुवालाई चाहिँ एउटा मान सम्मान दिने ठाउँमा चाहिँ अपमान गरेका त्यस्ता केही व्यक्तिहरू छन्, त्यस्तो पनि छन्। तर त्यसको सजाय त उसले त पाउँछ नि। तर आमा बुवा भन्नेपछि एउटा भगवान्को रूपले हेर्नुपर्छ, कसैले पनि पैसा अहम घमण्ड चाहिँ गर्नु हुँदैन। तर आमा बुवाले जति पनि गाली गलोज छोराछोरीलाई गरे पनि त्यो छोराछोरीको लागि त्यो आशीर्वाद हुन्छ भनेर बुझ्नुपर्छ। तर कस्तो कस्तो भने यो पाँच औँला हाम्रो एउटा बराबर हुँदैन नि, तर यस्तै छ क्या, आमाकै कोखबाट जन्मेका छोराछोरीहरूले पनि कसैले चाहिँ हृदयबाट प्राण त्याग्न सक्ने एउटा उदाहरण पनि देखायो नि त। जस्तै अब गिबी नायकै भाइको कुरा गर्नुहोस्, उसको आमा अचानक एक्सिडेन्ट हुँदाखेरि होइन डेथ भएपछि सहनु नसकेर हेर आमा र छोराको कति माया, कति भरपुर माया रहेछ।
डेथ भयो, स्पोर्ट डेथ भयो, त्यो सहन नसकेर आत्महत्या गर्यो।
हो, त्यस्तो छोराहरू पनि संसारमा रहेछ नि त। हो, त्यस्तो बन्नुपर्छ क्या छोराहरू पनि, किनभने आमाले आफ्नो लागि कहिले गर्दैन, बालबच्चैको लागि हो। उसको हरेक आँसु छोराको लागि खुसी दिनको लागि हर पल तर्पिरहेको छ आमाहरू।
तपाईँ पनि त अब तपाईँ पनि त एउटा अभिभावक हो, छोरा या छोरीको बाबा होला, तपाईँले पनि त गर्नुहुन्छ नि।
हो हजुर, एकदम एकदम एकदम।
त्यही छोराछोरीले तपाईँमाथि नेगेटिभली ऊ चरित्रै हत्या भयो भने सहन सक्नुहुन्छ?
हामी
त्यो माहौल सम्झिनुहोस् आज।
त्योभन्दा पनि जुन घरमा जति तनाव दिएको कुरा पनि आमाले सहनु सक्छ, तर बाहिरबाट तनाव दिएको त्यो टर्चर आएको नि घरबाट बाहिर निस्किन्छ नि, त्यो चाहिँ सबभन्दा एउटा के नदुख्ने चोटले पनि धेरै पीडा दिन्छ क्या। हामीले यसरी बुझ्नु पर्यो। तर यसमा चाहिँ आमा छोराको यो अलिकति खटपटमा चाहिँ झगडामा चाहिँ जुन यो अभियन्ताहरूले जुन चाहिँ एउटा चाहिँ आफू सीमा पार गरेर चाहिँ जुन एउटा आमा छोराको एउटा सम्बन्धलाई चाहिँ एउटा गाली गर्ने जुन शब्दहरू प्रयोग गरेको छ, आमाको हृदयमा चोट पुर्याउने जुन काम गरेको छ, त्यस्तो चाहिँ काम नगर्नुहोस् प्लिज, त्यस्तो नगर्नुहोस् होला।
होइन, धेरै फ्यानहरूले के भनिरहेछन् पछिल्लो समय, फ्यानहरूले के भनिरहेछन् भने हाम्रो पैसाले मातिएको हो आयुष सिंह ठकुरी, अब बहिष्कार गर्नुपर्छ टिकटकमा भन्न थालिसके।
ठिक छ, बहिष्कार गर्नुहोस्। यदि आयुषको मति बिग्रेको छ, ऊ आयुष घमण्ड छ, ऊ आयुष एउटा मानवबाट शैतान बनेको छ भने त्यस्ता व्यक्तिलाई बहिष्कार गर्नुहोस्। तर उसको आमा र अहिले छोराको हेर्नुहोस् त, आमाले त्यति भन्दा पनि आमाले अहिले मिडियामा आएर हात जोडेर बिन्ती गरिरहेछ, नगरोस्, त्यस्तो रिप चाहिँ नलेख्नुहोस्।
छोरालाई गाली दर्शकले गरिसकेपछि छोरालाई बचाउनको निम्ति आफै तल परेर माफी माग्दैछिन् आमा, त्यसैले महान हुन्छन्।
अनि हो महान, त्यही भएर त आमा भनेको महान देवी हो, स्वच्छ भगवान लक्ष्मी दुर्गा माता हो। जति पनि दुःख कष्ट पीडा सहनु सक्छ, तर छोरालाई केही चिज आँच आयो भने आमा आफ्नो प्राण दिनु पनि तयार हुन्छ। तर छोराले पनि गर्नुपर्ने हो नि त। यो छोराले किन गर्दैन? किन आमामाथि मात्रै लाल छाना लगाउँछ, गाली गलौज गर्दा? आज त्यही आमाले जन्म दिएको आमालाई आज हेर्नुहोस् त, यो आयुषको मात्रै कुरा होइन, आज प्रत्येक घरमा हेर्नुहोस् आमाहरू खुनको आँसु रोएर जिन्दगी बिताउनु परिरहेछ।
अब आयुषले जस्तो आमा जस्तै आयुषले सामाजिक सञ्जालमा आएर मेरो गल्ती भयो भनेर आमासँग माफी माग्न सक्छन्?
सक्छन्, किनभने आमाले जब माफी माग्यो, जब आमाले
माग्नुपर्छ। धेरै दर्शकले माफी माग्नुपर्छ भनेका छन्, माग्ने आँट राख्छन्।
माग्नै पर्छ, गल्ती गरेपछि गल्तीको एउटा भुल सुधार गर्नुपर्छ। क्षमा माग्दा कोही पनि सानो हुँदैन। महाराजा राजा त क्षमा माग्छ भनेपछि हामी त एउटा साधारण मान्छे हो नि त।
उसलाई आमाप्रति घृणा गर्नु, आमाप्रति एउटा लालछना लगाउनु, या उसले आँखाले देखेको भए बुझेको भए हो आयुषले भनेको कुरा सही हुन्थ्यो। तर यहाँ त के भन्नु के आयो भने अब आयुषको जुन यो उन्नति प्रगति देखेर पनि धेरैले चाहिँ आमा छोरामा चाहिँ फाँट ल्याउनुको लागि एउटा भिडियोहरू क्लिपहरू होइन एउटा चाहिँ फोटो बनाएर चाहिँ भिडियो अपलोड गरेको पनि देखियो। आमाले स्वयं भन्नुभएको छ त्यही भ्रम चाहिँ आयुषलाई परेर चाहिँ आमाको चाहिँ एउटा चाहिँ चरित्रमाथि चाहिँ एउटा दाग लगायो। तर आमा रुँदै आउनुभएको थियो, त्यो आमाको आँसु झर्दै गर्दाखेरि धेरै हैन त्यस्ता नेपालीका आमा बुवाहरू दाजुभाइ दिदीबहिनीले पनि आयुषलाई चाहिँ यसरी चाहिँ आमालाई चाहिँ यो अवस्थामा आएर चाहिँ तपाईँले चाहिँ खुनको आँसु चाहिँ रुवाउनु हुँदैन थियो। तपाईँले आमा भनेको जन्म दिने आमा पैसाले किनेर पाउँदैन बाउआमा, अरू नाताकुटोहरू सबै पाइन्छ तर जन्म दिने आमा कहिले पैसा किनेर पाउँदैन। त्यस कारणले आमाले जे भन्छ जे गर्छ या राम्रो काम गरेर पनि छोराछोरीलाई भविष्य राम्रै होस् भनेर गर्छ, कोही राम्रै काम गरेर गर्छ। किनभने हाम्रो देशमा यस्तै अवस्था छ, सही तरिकाले काम गरेर आफ्नो छोराछोरी पाल्नु सक्दैन, कोही मेहनत गरेर पाल्छ होला, कोही नराम्रो काम गरेर पाल्छ। आखिरमा छोराका लागि हो नि त, उसले आमाले आफ्नो लागि होइन नि। यो चाहिँ छोराछोरीले बुझ्नुपर्छ, किनभने यो जबसम्म छोराछोरीले बुझ्दैन तबसम्म देशमा चाहिँ शान्ति कहिले हुँदैन।
तर अलिकति यो टिकटकमा यो गिफ्टको होडबाजी गर्ने, ट्याप ट्याप हान्न लाएर गिफ्ट माग्ने, बिग म्याच भन्ने, यो त गरिब नेपाली जनताहरू खाडीमा शोषित हुँदा रहेछन् नि, पीडित हुँदा रहेछन् होइन?
हो हो, एकदम एकदम सही कुरा। यो गिफ्ट माग्ने यहाँ हेर्नुहोस्, हजुर
तिनीहरूका घरका, यहाँ सुन्नुहोस् न, तिनका घरका श्रीमतीले फरिया लाउन पाएको छैन, च्यातिएको लाएर घाँस जाँदै होलान्, छोरीको पेन लिएर स्कुल जान नभएर कुट्टाइ खाइरह होलान् छोराछोरीले।
हजुर, ओहो हो, सही हो
तर यहाँ त टिकटकमा उनीहरूको गिफ्ट पठाएको पैसा त सो गरिँदो रहेछ, बङ्गाला गाडीहरू।
हो। यो एकदम 100% यस्तो गिफ्ट माग्ने, यो जुन मिडियामा आएर युट्युब टिकटकमा आएर चाहिँ जुन एउटा चाहिँ नक्कली बनेर चाहिँ होइन अरूको घरबार बिगार्ने, अरूलाई चाहिँ राम्री बनेर चाहिँ एकदम सती सावित्री बनेर चाहिँ एउटा पुरुषलाई होइन घरबाट चाहिँ एउटा कमाएर घरबार पाल्ने हिसाबले आफ्नो देश छोडेर विदेश गएका, खाडी गएका त्यस्ता युवाहरूलाई चाहिँ अलिकति टिकटक लाइफमा बसेर चाहिँ त्यो जुन अराजक फैलाउने त्यस्तो या पुरुष होस् या महिला होस्, उसले चाहिँ त्यस्तो गलत काम गर्ने र उसलाई चाहिँ राम्री तरिका जालमा फसाएर चाहिँ उसँग चाहिँ गिफ्ट माग्ने क्रममा चाहिँ उसको जिन्दगीभरको कमाएको पैसाहरू सबै सुहा गर्ने।
यो नराम्रो पक्ष होइन? जालमा बुन्नेहरू गिफ्ट फाल्न 20,000 सेलरी छ भने हामीले देख्न सकिन्छ क्या यस्ता म्याचहरूमा।
अनि
उसले त एक छिनमा 25-30 हजार फालिदिरहेको हुन्छ भ्रममा।
हो आफ्नो घरबारको खुसी लागि नै उहाँ खाडी मुलुकमा गएर कमाउनु भएको नि त। त्यो एउटा तरुनीको, एउटा केटीको, एउटा आइमेको लैलैमा आएर त्यो माया जालमा फसेर हेर्नुहोस् त, आफ्नो घर परिवार छोराछोरीलाई बिर्सेर त्यो टिकटकको भाइरल केटीहरूकोमा त्यस्तो त्यस्तो केटीहरू भन्ने सबैलाई केटाहरू या केटी होस् त्यस्तो सबैलाई भनेको होइन, किनभने धेरै नै यो विकृति ल्याएको छ।
केटीहरूको मात्रै होइन, केटाहरूलाई पनि फाले हुन्छ।
कसैको वर्ष वर्षदेखि काम गरेका घरमा चाहिँ गरिबको अवस्थामा छ भने एक गाँस खानु पाएको छैन भने त्यो चाहिँ एउटा माया जालमा फसेर चाहिँ त्यो टिकटकमा हेर्नुहोस् त कमाएको पैसा सबै त्यसलाई दान गरेको छ। भनेपछि यो अराजकता होइन त अरू के हो त?
तिनै बेल्चा चलाउने हातले गिफ्ट फाल्यो।
अनि आखिरमा
अब पख्नुहोस्, त्यही पैसाले घर गाडी जोडियो, भिडियो अपलोड भयो, त्यही बेल्चा चलाएको हातले लाइक हान्न त हात काम्दैन होला तिनीहरूको।
हो काम छ, एकदम काम छ।
आफ्नो घर सम्झिँदैन, चुहिने छानु सम्झिँदैन,
हो त्यही त, नेपालीहरू पछिबाट जबसम्म दुःख चोट पाउँदैन तबसम्म आँखा खोल्दैन। जब तब निन्दाबाट बिउजेपछि चाहिँ उनीहरूले चाहिँ लाइक गर्नुलाई पनि हात कमाइ गर्नु बेकारमा मैले यस कस्तो व्यक्तिलाई हो
आफ्नो घरको चुहुने छानु त सम्झियो होला नि त, यताको भिआइपी घर गाडी देखेर।
हो आफ्नो घर परिवारको खुसी त्यागेर चाहिँ मैले एउटा टिकटकमा चाहिँ आएर चाहिँ गिफ्ट दिने जुन बानी बसाले दिएँ त्यो चाहिँ मैले धेरै ठुलो गल्ती गरेँ भनेर उसले पश्चाताप गर्छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने टिकटकमा लाइभमा बसेर नक्कली बनेर सती सावित्री बने या महिला होस् या पुरुष होस्, कोही व्यक्तिको पनि सोझा साझालाई चाहिँ जालमा नफास्नुहोस्। किनभने
यसरी गिफ्ट फाल्नेलाई त अब कारवाही गर्नु पर्यो नि, बिग म्याच बसेर गिफ्ट माग्नेहरूलाई, या तास खेल्नेलाई पक्रिने होइन, सट्टाबाजी गर्नेलाई पक्रिने, यो जुवाभन्दा ठुलो खेल छ।
हो यसको पनि एउटा हो यो जालसालमा पक्रिने हो हो तपाईँलाई कसैले गिफ्ट दिन्छ भने खुसीले उसको आय स्रोतको अनुसारले ल ठिक छ टिकटकमा बसेर उसलाई चाहिँ
लाखौँ फालिरहेछन् छिनमा नेपालीहरूले। खुसीले पनि यो त जुवा जस्तो भयो नि, जुवा पनि त खुसीले खेल्ने हो, तास पनि खुसीले खेल्ने हो नि।
एउटा कुरो हो भने एउटा सपोर्ट हो यो हो एउटा इक्जाम्पल, किनभने सबै नेगेटिभै।
गणेश सर यहाँ सुन्नुहोस्, खुसीले खेल्ने चिज त हो नि तास जुवाहरू पनि, त्यसमा त आफूले पनि पार्न सकिन्छ क्या, भाग्य चिट्ठा जस्तो पनि हो त्यो खेल। तर यो त आफ्नै खप्परमा आफै बन्चरो हाने जस्तो भएन, डेङ डेङ्गी पैसा उडाउनु।
तर तपाईँलाई एउटा कुरा म कारवाही गर्नुपर्छ, यस्तो अराजकता फैलाउने र कसैको घरबार बिगार्ने र कसैको सम्पत्ति खुन पसिना चुहाएर कमाएको पैसा चाहिँ आफ्नो मायाजालमा पारेर चाहिँ उसलाई नाङ्गा बनाउनु त्यो चाहिँ अपराध हो।
कारबाही गर्नुपर्छ सरकारले।
किन त्यस्तोलाई कारवाही गर्नुपर्छ। जो व्यक्ति जो आफ्नै हिसाबले चाहिँ कसलाई गिफ्ट दिन्छ भने त्यो खुसीले दिन्छ भने त्यसलाई स्वीकार गर्नुपर्छ। किनभने तपाईँ हामी पनि एउटा समाज यस्तो भएको छ कि एउटा कसैले एउटा खुसी उसलाई प्राप्त हुन्छ भने उसले चाहिँ त्यो व्यक्तिलाई चाहिँ एउटा उपहार दिनु कोसिस गर्छ क्या। उपहार दिँदाखेरि एउटा सानोतिनो उपहार दिनु राम्रो हो।
होइन, यस्तो पैसो खुसीले दिने भनेको उनले दिएको पसिना त्यो पैसा सामाजिक काममा युज भएन दिने, पर्सनल गाडी घोडा किन्न उडाउन मिल्ने।
हो, त्यो त त्यो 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 त ठग भइहाल्यो नि, त्यो त अराजकता फैलिहाल्यो, त्यस्तो विकृति भयो नि।
देखियो, घर गाडीहरू देखियो, भिडियोहरू देखिए।
त्यस्तो दिनु राम्रो होइन, किनभने आफ्नो औकातभन्दा हैसियतभन्दा पनि बढी बढी दिन्छ भने त्यो चाहिँ राम्रो होइन है, त्यो राम्रो होइन। गिफ्ट भनेको एउटा फुल पनि हुनसक्छ,
बच्चाको मुख मारेर फुल फाल्ने, गाडी फाल्ने,
होइन, गाडी साडी दिने त्यो त अपराध हो नि। त्यसले त आफ्नो परिवारको त खुसी गला रेटेको छ नि, त्यो त राज्यले कारबाही।
राज्यले कारवाही गर्नु पर्यो कि परेन?
त्यस्तो गाडी बङ्गला दिएर पैसा त्यत्रो त्यत्रो मुठा मुठा पैसा दिएर आफ्नो घर परिवारको चाहिँ छाकहरू काटेर त्यसरी चर्को घाममा काम गरेर चाहिँ त्यसरी मोहजालमा फसेर त्यत्रो ठुल्ठुलो गिफ्ट दिनु भनेको त्यो एकदम अराजकता हो, त्यो पाप हो। त्यस्तो काम चाहिँ कसैले गर्नु हुँदैन
लिने दिने सबैलाई कारवाही गर्नु पर्यो।
हो।
अब
किनभने त्यो लिने मान्छे, त्यो माग्ने मान्छे, सट्टेबाजी, त्यो माग्ने मान्छे जुन माग्ने मान्छे छ नि त्यो टिकटकमा बसेर त्यसलाई चाहिँ त्यो माग्ने मान्छेले चाहिँ बाध्यता बनाउने त्यस्तोलाई चाहिँ एकदम फाँसी सजाय दिनुपर्छ त्यस्तोलाई
यो पनि सट्टेबाजी जस्तो देखियो, अनलाइन गेम जस्तो भयो। हेर्नुहोस् त, उकासेको उता बढी आइसक्यो, अहिले अन्तिममा हान्छ है त्यसले। यो अब यति फाल्नुभयो भने डबल दिन्छ भनेर उचालेको हुन्छ, उकासेको हुन्छ।
हो।
हेर्नुहोस् त, लुटिएका सोझा गरिबहरू।
हो, आज त्यस भएर त अब विदेश गएका नेपालीहरू कति यस्तो हनी ट्र्यापमा फस्ने, यस्तो मायाजालमा फसेर चाहिँ आफ्नो घरबारे बेहाल गरेको छ। आज हेर्नुहोस् घरको न घाटको भएका त्यस्ता छन्। तर हाम्रो सरकारले पनि यसप्रति ध्यान दिनु पर्यो क्या। यो सरकारले पनि ध्यान नदिएको
कि निगरानी गर्नु पर्यो कि गलत युज हुन्छ भने टिकटक बन्द गर्नु पर्यो, हो होइन?
हो, टिकटक बन्द गर्नु पर्यो। यस्तै अराजकता र घर परिवार कसैको खुसी छिन्छ भने होइन
कसका बुढी कहाँ पुगेका छन्, कसका बुढा कहाँ पुगेका छन्, सट्टेबाजी जस्तो भित्रभित्रै होइन, गलत युज भयो नि।
हो, यो त सट्टेबाजी भन्दा पनि तपाईँले सही कुरा उठाउनु भयो, यो सट्टेबाजी भन्दा पनि महा डेन्जर खेल भयो क्या। किनभने हेर्नुहोस् त, एउटा आफ्नो घर परिवार श्रीमती परिवार बच्चा बुच्चीलाई छोडेर चाहिँ विदेशमा गएका हुन्छन्, खुन पसिना बगाएर चाहिँ दुई चार पैसा काम गरेर कमाएको हुन्छ, त्यो पैसा हेर्नुहोस् त सबै सुहा मायाजालमा परेर।
जस्तो यो आयुष सिंह ठकुरी र उनको आमा बिचको कन्ट्रोभर्सीमा दर्शकहरू चाहिँ तीन धारमा बाँडिए पछिल्लो समय।
हजुर।
एउटाले आयुष सिंह ठकुरी सही हो भने अर्को थरी धेरै त आमाको सपोर्टमा छन्, स्वाभाविक पनि हो। एक थरी चाहिँ तटस्थ बसेर के भनिरहेछन् भने यो पैसा कमाउने चलखेल गरे, अझै भाइरल भएपछि दर्शकले यता जब पैसा कमाउँदै थियो अब आमातिर गएर गिफ्ट फाल्छन्, यो सेटिङ गरे भन्ने कुरा पनि छ, हुनसक्छ।
अब आमाले चाहिँ यो उमेरमा आएर चाहिँ सेटिङमा चाहिँ अब
पैसाको मुख रातो हुन्छ भन्छन् नि त गणेश सर।
सही हो, पैसाको मुख रातो हुन्छ होइन, पैसा महादेवको पनि तीन नेत्र खुल्छ
पैसाले त विनोद चौधरीलाई पनि पुग्दैन, एलन मस्कलाई नै पैसा पुग्दैन, बिल गेट्सलाई पैसाले पुगेको छैन।
हो, पैसा भनेपछि महादेवको पनि तीन नेत्र खुल्छ भनेर एउटा उखानै छ नि। त्यस्तै मान्छेमा अब सबै मान्छे त पैसाको लोभमा चाहिँ यसरी चाहिँ एउटा भाइरल हुनुको लागि र गिफ्ट आउनुको लागि चाहिँ यसरी मिडियामा आएर आफ्नो पुरै खुसी नै तबाह गरेर चाहिँ कोही छन्, त्यस्ता व्यक्तिहरू छन्।
यहाँ धेरै उदाहरणहरू छन् नि त यस्तो कन्ट्रोभर्सीमा ल्याएर पैसा कमाएकाहरू, कतै हुन पो सक्छ कि भन्ने कुरा हो, गेस गर्न पाइयो नि त।
तर सबैलाई त्यस्तोमा चाहिँ नजोडौँ हामी, किनभने हुन सक्छ होला तर गेस गर्न पाइयो, किनभने यो लोकतन्त्र गणतन्त्रमा सबैले गेस गर्न पाइयो।
होइन,
तर एउटा
यत्तिको बौद्धिक मान्छेहरूले घरको समस्या आफै मिडियामा आएर आफै प्रचार गर्दा कतै दर्शकहरूले त त्यो गेस गर्न पनि मिल्छ नि, अधिकार छ नि।
मिल्छ, गेस गर्न मिल्छ। तर दर्शकहरूलाई म जुन यो कमेन्टहरू लेख्ने गर्नेहरूलाई म के हात जोडेर बिन्ती गर्छु भने कसैको पनि एउटा आमा छोरा अरूमा चाहिँ मलाई मतलब छैन, किनभने स्वास्नी पहिला गएको, लोग्ने पहिला गएको, पिटेको मारेको घटना गरेको त्यसमा चाहिँ उसले दिल खोलेर गाली गलोज गर्नु पनि मिल्छ, त्यस्तो अपराधीहरूलाई चाहिँ हामीले गाली गर्नु। तर यहाँ चाहिँ के सम्बन्ध थियो भने एउटा आमा छोराको सम्बन्धमा चाहिँ एउटा लोग्ने स्वास्नीको झगडामा गाली गरेको जस्तै, लोग्ने स्वास्नीले मर्डर गरेको जस्तै, हत्या गरेको जस्तै विषयलाई लिएर चाहिँ यो कमेन्टमा लेखेर गाली गर्नु, आज त्यही आमालाई सपोर्ट गर्ने र त्यही आयुषलाई चाहिँ सपोर्ट गर्ने त्यही हामीहरू होइन त। आज एक सेकेन्डमा एउटा दुईवटा भिडियो हेर्ने बित्तिकमै आज आयुषको त्यत्रो हामीले आशीर्वाद दिइरहेको थिएँ, त्यो आयुषलाई अहिले एक्कासी गाली गलोज गर्नु अलिकति राम्रो होइन। आमालाई पनि एउटा सपोर्ट गरेर छोरालाई चाहिँ गाली गलोज गरेर आज त खुन त आमाको, त्यही आमाको, आयुषको आमाको हो नि त, खुनको रिस्ता छ नि त उहाँको। फेरि 24 घन्टा नबित्नु पाउने बित्तिकमै फेरि आमाले चाहिँ महान एउटा कार्य देखायो नि त।
आयुष सिंह ठकुरी पनि त्यसै सामान्य हिसाबले त स्टार बनेका होइनन्, देशदेखि विदेशमा सम्म चिनिएका पात्र हुन्।
होइन होइन, उसले पनि हो मेहनत गरेछ, स्ट्रङ गरेछ, उसले काम गर्दै अगाडि बढेको हो।
तर एउटा सानो कमजोरीले
तर हो मान्छेको एउटा हो, तपाईँले सही कुरा हो, एउटा हजारवटा खुसीमा एउटा मात्रै अलिकति नेगेटिभ कुनै एउटा पोइन्ट भेटेपछि त्यो चाहिँ एउटा महलै गिर्ने रहेछ भन्ने थाहा पायो, एउटा
तहस नहस हुँदो रहेछ होइन। हजारवटा राम्रो काम भए पनि एउटा नराम्रो काम भयो भने 9000वटा सिद्धिन्छ
सिद्धिन्छ। हो त्यस्तै अब जुन अहिले महल ठडा गर्नुभयो एउटा आयुषले यत्रो मेहनत परिश्रम गरेर, आज आमाले पनि गर्वले के भन्नु थाल्यो भने मलाई चिनाएको आयुषले चिनाएको, म त पछिबाट आएको, आजभन्दा पहिला म कति गुमनामको जिन्दगी बिताएर थिएँ, तर त्यतिखेर मलाई आयुषको मम्मी हो, मम्मीको आयुष हो भनेर कसैले पनि पहिचान गरेन। अहिले यो आयुष जब टिकटकमा आएर उसले आफ्नो एउटा खुट्टामा उभिएर चाहिँ एउटा समाजसेवा पनि त गरेको छन् उहाँले, आयुषले होइन, ऊ नराम्रो होइन गरेको छ, उसले राम्रो काम।
होइन। गरेकालाई त हामीले गरे भन्नुपर्छ। जस्तो अब गणेश सर, हाम्रो पनि चाहना आयुष र आयुषको मम्मी मिल्नुन् होइन।
हजुर हो, एकदम सही कुरा भन्नुभयो तपाईँले।
आमा र छोराको सम्बन्ध जति अब त्यो ठोकाठोक भए पनि मिल्छ, मिल्नु पनि पर्छ। तपाईँको चाहना के छ?
मिल्नुपर्छ, पर्छ, म 100% मिल्नुपर्छ भनेर म भगवान्सँग दुवा गर्छु। किनभने आमा नभएको घर त्यो कहिले पूर्ण रूपले सफल हुँदैन क्या। त्यसमा सुख शान्ति, जति सुख शान्ति तपाईँ लिएर आउनु न, बजारको एकदम हरेक चिजहरू, किम्ती किम्ती चिजहरू, नाता गुडा आफन्तहरू, पैसा सबै त्यहाँनिर बिछाउनुहोस्, तर तपाईँलाई जहिले पनि आयुष भाइलाई चाहिँ आमाको चाहिँ एउटा कमी महसुस हुन्छ। तर तपाईँले ठिक छ आमालाई केही नदिनुहोस्, केही गर्नु नगर्नुहोस्, किनभने आमाले पनि आफ्नो खुट्टामा उभिन सक्षम छ।
तर आमाको चरित्रमाथि औँला नउठाउनु सामाजिक सञ्जालमा होइन।
आमालाई चाहिँ चित्त दुख्ने चाहिँ कुरा नगर्नुहोस्, आमाको पुरा पहिला विवरण थाहा पाउनुहोस्। यो फेक न्युज बनाएको हो कि कसैले आमा र छोरामा फाँट ल्याउने यो अफवाह फैलाएर तपाईँले त्यसमा आएर चाहिँ आमाको एउटा चाहिँ जुन चरित्रमाथि एउटा दाग लगाउनु भयो, आमाको चित्त दुखाउनु भयो, त्यो चाहिँ आयुषले नगर्नुहोस्।
एलिजामाथि पनि चोट पुग्न सक्छ।
हो हो
आफ्नो देश छोडेको छिन्, धर्म छोडेर अर्को धर्मको एउटा मान्छे स्वीकार गरेर आएकी छिन्।
अनि
उनी पनि त एउटा क्यापेबल नारी नै थिइन् त।
हो हो
आयुष जस्तै कमाएकी थिइन् होला, टिकटकमा मोज मस्तीको लाइफ पनि बित्थ्यो होला होइन।
हो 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 त्यस्ता त्यस्ता हाम्रा चेलीबेटीहरू पनि छन् हैन, तर समाजले चाहिँ पचाउँदैन क्या। समाजले जब आफ्नै घरको परिवारलाई चाहिँ एउटा ठिकमा राख्नु सक्दैन भने अरूको लागि चाहिँ राम्रो कामलाई पनि किन पचाउनु सक्दैन? मलाई यो अचम्म लाग्छ कि हामी नागरिकहरू जनताहरू के भएको, अरूको खुसीमा त एउटा हामीले चाहिँ खुसीमा चाहिँ साथ दिन्छु, तर खुसीमा साथ दिँदा दिँदा उसको खुसी नै हामी भाँड्ने काम गर्छु। यो कसैले नगरोस्। एउटा तपाईँलाई भनौँ, आयुष र आयुषको एउटा जुन यो सानै उमेरमा जुन योले एउटा चाहिँ सफलता हासिल गर्दै गएको छ नि, उसको उदाहरण पनि एउटा बन्नु सक्छ क्या। तपाईँ हामीले उदाहरण लिनु सक्छ। म पनि यो सानो उमेरमा यो केही गरेर चाहिँ एउटा घरबार ठडा गर्नु सकौँ, एउटा घरबार मिलाएर बस्नु सकौँ भन्ने त एउटा उदाहरण पनि त छ नि होइन। ठिक छ, आयुषको गल्ती छ, आयुषले आमालाई गल्ती गरेछ, कुनै अरूलाई त गल्ती गरेको छैन नि। अनि त्यस्तो नराम्रो कमेन्ट लेखेर हुन्छ? ठिक छ, सुझाव दिनुहोस्, कमेन्टमा सुझाव दिनुहोस्। आयुषले पनि आमा भनेको आमा हो, पैसाले किनेर पाउने चिज होइन, होइन?
रिप लेखेर जिउँदै मार्ने काम नगर्नुहोस् भन्ने तपाईँको चाहना।
नगरोस्, कसैले नगरोस्। आज आमा रुँदै आयो नि त फेरि मिडियामा, आज ती रिप लेख्न ठिक छ, हामीले गाली गर्नु सक्छ उसलाई, आयुषलाई, ए तिमीले आमाप्रति चाहिँ यो एउटा चाहिँ माया दया त देखा जताइदेऊ, आमालाई चाहिँ त्यसरी चाहिँ नङ्गा नगर, तिमीलाई त जन्माउने त्यही हो नि। ठिक छ, तिम्रो नजरमा आमा अलिकति मन पर्दैन भने ठिक छ, उसलाई गाली गलोच त त्यसरी नगर, सत्य बुझेर मात्रै गर क्या।
हस् गणेश सर, यहाँको महत्त्वपूर्ण समाजका लागि धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द बोल्नु दिनुभयो, धन्यवाद हजुरहरूलाई।